आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन छानबिन गर्न बनेको समितिको प्रतिवेदन सार्वजनिक भएको छ। उता नेपाली काङ्ग्रेसले आगामी भदौ 24 गतेबाट पार्टीको 15औं महाधिवेशन गर्ने भनेको छ र 14औं महाधिवेशनमा निर्वाचित काङ्ग्रेसको केन्द्रीय कार्य समिति अर्थात् देउवा पक्षधरहरूले यो महाधिवेशनको मितिप्रति असहमति सार्वजनिक गरेका छन्। आज मैले काङ्ग्रेसमा बढेको विवाद, छानबिन समितिको प्रतिवेदनले उत्पन्न तरङ्ग र मुलुकको भावी परिदृश्य जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस बागमती प्रदेशका प्रवक्ता तिलक रुवाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँको पार्टी चाहिँ अलिक आराम आराम छैन,
त्यो त कहिलेकाहीँ हुन्छ, इतिहासको लामो कालखण्डमा कहिले अलिअलि बिसन्चो हुने कहिले सन्चो हुने भइरहन्छ।
अलिक तपाईँहरूको पार्टीमा अलिक इगो प्रतिशोध देखिन्छ नि काङ्ग्रेसमा, किन त्यस्तो?
हाम्रो पार्टीमा धेरै पुरानादेखि नवयुवासम्मका धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ, ठुलो परिवार छ। त्यस कारणले गर्दाखेरि ठुलो परिवार चलाउँदाखेरि सानोतिनो इगोहरू हुँदै जान्छ। यसपालि अलि बढी भयो।
बढ्यो थियो, पहिला पनि थियो छन चाहिँ होइन, थियो, तर अहिले चाहिँ निकै बढ्यो।
थियो, स्थापना कालदेखि नै थियो, अहिले अलिक बढ्यो, अलि धेरै बढ्यो।
इगो कतातिर छ? गगनजीहरूसँग बेसी छ कि अब शेरबहादुर देउवाजीहरूसँग बेसी?
त्यसलाई त मैले सिधै मापन कसरी गरौँ, त्यो अब त्यो रेटिङ स्केल मसँग छैन, तर इगो दुवैतर्फ छ।
त्यो इगोको मारमा तपाईँहरू जस्ता जिल्लामा बसेर काम गर्ने काङ्ग्रेसहरू पर्नुभयो नि त, होइन र?
यस अवश्य जिल्लामा बसेर काम गर्ने र लामो समय दुःख गरेका, जनताको सेवा गरेका कतिपय साथीहरू चाहिँ यो द्वन्द्वको चपेटामा परेका छौँ। त्यो सत्य हो, सत्य हो।
पर्नु भएको छ है। अहिले त झन् बदल्यौँ काङ्ग्रेस, बदलीको काङ्ग्रेसले पनि त्यसलाई समाधान दिन सकेका छैन। बदलीको काङ्ग्रेस छ नि त तपाईँहरूको अहिले।
काङ्ग्रेस विशेष महाधिवेशनबाट एउटा नेतृत्व आउनुभयो, त्यो त बदलिएकै भयो नि, अब त नेतृत्व त बदलियो। अब तर पिपुलले चाहिँ त्यसलाई स्वीकार गरेन, जनताले चाहिँ स्वीकार गरेन।
अब कि बार गगन सरकार, अब कि बार सौ पार, तपाईँहरूका नारा त कस्मेटिक नारा गजब थिए।
यसमा यस्तो छ, गगन थापा अलिकति करिस्मेटिक लिडर हो, अध्ययनशील पनि हुनुहुन्छ, जुझारू पनि हुनुहुन्छ। तर भइदियो के भने उहाँले अभिव्यक्तिहरू ज्यादा युवा केन्द्रित अभिव्यक्ति दिँदै जानुभयो अनि जनताले उहाँभन्दा युवालाई, झन् युवालाई रोजिदियो। मलाई त्यस्तो लाग्छ।
ए भनेपछि गगनले रोपेको फुलबारीमा यो रासोपा फुलेछ है।
नै रासोपा फुल्यो नभन्नु कि उहाँले चाहिँ के छ भने युवालाई प्राथमिकता दिनुपर्छ भन्ने उहाँको जो अभियान थियो त्यो आफैमा राम्रो थियो। तर के छ भने युवालाई दिनुपर्छ भनेपछि उहाँको प्रतिस्पर्धामा चाहिँ उहाँभन्दा अरू युवाहरू आए नि त, त्यो कारणले गर्दाखेरि गगनजीभन्दा थप ज्यादा युवालाई चाहिँ जनताले रोजे।
अरू युवाहरू आए। ए भनेपछि त्यो गोरेटो त उहाँले खोलिदिनु भएको छ, काङ्ग्रेस सिद्ध्याउने गोरेटो उहाँले खोलिदिनु भएको छ।
होइन, काङ्ग्रेस सकिएको छैन। यो कस्तो भने जनमत भनेको त फेरिरहन्छ नि, जनमत सधैँ एउटाको पक्षमा हुँदैन, जनता कसैको पेवा होइन। त्यसैले काङ्ग्रेस सकिएको होइन।
तर एकपटक
अहिले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर आदेश दिएको, जनादेश त्यस्तो हो।
होइन, प्रतिपक्ष पनि प्रतिपक्ष एकदम त्यो लुते प्रतिपक्ष भयो क्या काङ्ग्रेस।
त्यति धेरै लुते त छैन कि। अब हाम्रो संविधानमा के थियो भने समानुपातिक प्रणालीले गर्दाखेरि कसैको नि बहुमत नआउने परिस्थिति थियो नि त। अनि हाम्रा नेताहरूले पनि त्यही अभिव्यक्तिहरू दिँदै जानुभयो, कसैको नि बहुमत आउँदैन, त्यस कारणले हामी गठबन्धन गर्नुपर्छ या चाहिँ सरकार बनाउँदा तालमेल गर्नुपर्छ या चुनाव लड्दा तालमेल गर्नुपर्छ भन्ने खालको भाष्य सिर्जना भइरहेको बेला यही संविधानमा किन बहुमत आउँदैन त भनेर जनताले एउटा दललाई, नयाँ दललाई बहुमत दिइदिए, देखाइदिए।
लुखा तिमीहरू ए भनेर जनताले ए देखाइदिए, तिमीहरू आउँदैन आउने भन्थ्यो, लुखा हो भनेर देखाइदिए।
ल किन आउँदैन त भनेर देखाइदिए।
अब अघि काङ्ग्रेसको सन्दर्भमा इगो काङ्ग्रेसमा बढ्यो भनेको छ, त्यो इगो बढेपछि एकअर्कालाई निषेधमा पुर्याउँछ। काङ्ग्रेसमा के निषेधको राजनीति सुरु भयो?
निषेधमा जान मिल्दैन, जान सकिँदैन।
होइन, बाटो त्यही देखिन्छ नि त।
यस्तो हुन्छ, के हुन्छ भने जो
देउबा पक्षधरले गगनजीलाई चिन्दिन भन्ने सम्मका अभिव्यक्ति सार्वजनिक गरेका छन् र गगन पक्षधरले नचिन्ने पखलास म देखाउँछु, अब भदौ 24 गते देखाइदिन्छु भनेको छ क्या अब।
यस्तो छ,
किनभने त्यो देउबा पक्षधरहरूसँग वार्ता सहमति गरेर ल्याएको कार्ययोजना त होइन।
देउवा पक्ष भन्दा पनि के छ भने तत्कालीन कार्यवाहक सभापतिले निर्वाचन आयोगको निर्णयलाई नमानेर सर्वोच्च अदालत जानुभएको छ, जगजाहेर छ नि त, जानुभएको छ र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भइरहेको अवस्थामा उहाँहरूले त्यो भाष्य ल्याउनु पनि स्वाभाविक हो। अब नियमित महाधिवेशनलाई एउटा संवैधानिक निकायले, विशेष महाधिवेशनलाई संवैधानिक निकायले मान्यता दिइरहेको अवस्थामा हामी आधिकारिक छँदैछौँ त भनेर बोल्नु पनि स्वाभाविक हो। त्यसैले यसको निरूपणमा चाहिँ दुईटा उपाय छ, या त सर्वोच्चले मुद्दा छिटो फैसला गरिदिनु पर्यो, या चाहिँ आपसी समन्वय र समझदारी, बृहत समझदारी गरेर गगनजीकै अनुरोधमा चाहिँ तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूले चाहिँ सर्वोच्चबाट मुद्दा फिर्ता लिइदिनु पर्यो। त्यसपछि चाहिँ अनि सहकार्य अघि बढ्ला।
अहिले गाँठो चाहिँ छ काङ्ग्रेसमा, गाँठो चाहिँ छ होइन, यो जति लुकाए पनि लुक्दैन नि त यो कुरा होइन।
छ न, मजाले छ, मजाले छ, लुक्दैन लुक्दैन, जगजाहेर छ नि।
र अहिलेसम्म शेरबहादुर देउबा अथवा शेरबहादुर देउबाले कार्यभार दिनुभएका पूर्णबहादुर खड्का र विशेष महाधिवेशनबाट सभापति निर्वाचित हुनुभएका गगन कुमार थापाबीच संवाद भएका दृश्य परिदृश्यहरू चाहिँ देखिएका छैन।
त्यो अब कोही टेलिफोन वार्ता सार्ता भएको भए थाहा भएन, तर उहाँहरूको फिजिकल्ली भेटेर संवाद भए जस्तो मलाई लाग्दैन।
त्यसमा अब के पूर्णबहादुरले गगनजी हजुर भन्नुपर्ने हो कि गगनजीले दाई कता हुनुहुन्छ भन्नुपर्ने हो, के लाग्छ तपाईँलाई?
यसमा त गगनजीले नै हात फैलाउनुपर्छ भन्ने लाग्छ मलाई, किनभने अहिले गगनजी अहिलेको एडजस्टिङ सभापति त गगनजी हो नि त। सर्वोच्च अदालतले अर्को निर्णय नगर्दासम्म
अर्को फैसला नगरिदिएसम्म सम्म।
गगनजी नै अहिले सभापति हो। जो पदमा, जो जिम्मेवारीमा, जो चाहिँ सुप्रिमो हुनुहुन्छ, सुप्रिमोले नै हात फिजाउनुपर्छ।
तर गगनजीको उहाँले राजीनामा दिनुभयो र केन्द्रीय समितिले, उहाँको अनुकूलको केन्द्रीय समितिले होइन कहाँ राजीनामा दिने, यो त अस्वीकार भन्यो, त रोए चाहिँ गर्नु म कुटे चाहिँ गर्छु भन्ने जस्तो परिदृश्य त्यहाँ देखियो। यो अवस्थामा त्यसपछि उहाँको उत्पन्न परिस्थिति हेर्ने हो भने उहाँ हात पूर्णदायी भन्ने जस्तो मुडमा देखिनुहुन्न। अब के काङ्ग्रेस त्यसो भए फुट्छ?
यसमा मलाई
हिजो काङ्ग्रेस फुटेर कलश चिन्ह थियो एकपटक,
के लाग्छ भने गगनजीले राजीनामा दिनु पूर्व उहाँले राजीनामा अस्वीकृत हुन्छ भन्ने कुरा उहाँलाई ज्ञान थियो भन्ने लाग्छ। हामीले पनि बुझेका थियौँ गगनजीको राजीनामा स्वीकृत हुँदैन, किनभने विशेष महाधिवेशनमा गगनजीसँग सहमतहरू मात्रै उपस्थित थिए र नेपाली कङ्ग्रेसको इतिहासमा पहिलो पटक सबै पद सबै सदस्य निर्विरोध निर्वाचित भएको अवस्थामा गगनजीको राजीनामा स्वीकृत हुनेवाला थिएन,
निर्वाचित भयो कि घोषणा गरिएको,
निर्वाचित घोषणा गरेको अवस्थामा जे भनौँ त्यो परिस्थितिमा उहाँले उपसभापतिसँग सल्लाह गर्दा हामी अस्वीकृत गर्छौँ, राजीनामा दिनुभयो भने राजीनामा नदिनुहोस् भनेर उपसभापतिले भन्नुभएको भन्ने कुरा मिडियामा त आइराखेको थियो।
त्यो पनि अलि तपाईँले
भनेपछि त्यो भइसकेपछि उहाँले राजीनामा नदिएको भए हुन्थ्यो, राजीनामा नदिएको भए हुन्थ्यो।
अलिक सस्तो भयो है।
यहाँ चाहिँ के भयो भने उहाँले राजीनामा दिने फेरि अस्वीकृत गर्ने, त्यो चाहिँ अब त्यति स्वाभाविक देखिएन। उहाँले राजीनामा दिनु
राजीनामा दिइसकेपछि उहाँले त्यो राजीनामामै अडिनुपर्छ होइन।
आवश्यक थिएन। र एक राजीनामा दिएपछि उहाँले आफूले आफ्नो फ्रिक्वेन्सी मिलेको उपसभापति भएपछि उहाँले राजीनामा दिएपछि ब्याक हुनुहुन्थेन।
एक म काङ्ग्रेसको सभापति हुँ भन्दै हिँड्नु पनि
पहिला उहाँले राजीनामा दिनुहुन्थेन, दिइसकेपछि साथीहरू मैले राजीनामा दिइहालेँ, अब 15औं महाधिवेशनमा सभापति उठ्छु, अहिले म बाहिर बसेर सभापतिमा कन्टेस्ट गर्छु भनेर लाग्नु भएको भए त्यो राम्रो हुन्थ्यो।
सुनमा सुगन्ध भन्छ नि त होइन।
हो,
एक दिनुहुन्थेन राजीनामा, दिएपछि
दिनुहुन्थेन। दिएपछि उहाँले फेरि स्वीकार गर्नुहुन्थेन।
फेरि त्यही कुर्सीमा स्वीकार गर्नुहुन्थेन।
हो, मेरो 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 विचार हो,
यसले त उहाँमा अघि कस्मेटिक लिडर भन्नुभयो, अलिक करिस्मेटिक भन्नुभयो, यो चाहिँ कस्मेटिक भयो होइन?
करिस्मेटिक लिडर हो। यसलाई जसरी बुझौँ धेरै मेरो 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 नै मेरो पार्टीको सुप्रिमोको बारेमा उहाँलाई मैले कस्मेटिक भन्न अलि मिलेन, सुहाएन।
करिस्मेटिक लिडर हुनुहुन्थ्यो गगन थापा। मैले त सोध्नु मिल्यो नि, मैले सोध्नु मिल्यो नि होइन?
यहाँले सोध्न मिल्यो, तर मैले त उहाँलाई करिस्मेटिक लिडरै भन्छु।
त गगन थापाको राजनीति उदय र यो अवस्थासम्म आइपुग्दा अलिक कस्मेटिक पनि छ नि त होइन?
त्यसो त नभन्नु कि त्यसो त नभन्नु कि
सार्वजनिक खपतका लागि अलि बोल्ने, आफू मात्रै सुपर भइरहने।
गगनजी नेपाली कङ्ग्रेसको सभापति बन्ने,
सुन्नु न, मैले किन भनेको भने उहाँ काङ्ग्रेसको राजनीतिमा त लामो समय नेतृत्वमै हुनुहुन्छ नि, होइन र?
गगनजी नेपाली, एकछिन हजुरलाई मेरो कुरा, गगनजी नेपाली कङ्ग्रेसको सभापति बन्ने कुरा अवश्यम भावी थियो। उहाँ लोकप्रिय हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, भरोसा लाग्दो हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। उहाँ के छ भने विवादास्पद किसिमले सभापतिमा आउन उहाँलाई आवश्यक थिएन। उहाँ चाहिँ
प्रक्रिया
स्वाभाविक महाधिवेशनको प्रक्रियाबाट सभापति बन्न सक्ने क्षमता राख्ने नेता चाहिँ एकतर्फी महाधिवेशनबाट आउन उहाँलाई आवश्यक नै थिएन।
नै 32% सहमतिमा
किनभने काङ्ग्रेस पार्टीसँग अब गगनजीको विकल्प छैन भन्ने मानसिकता उहाँसँग सहमतले पनि र असहमतले पनि बनाइसकेको अवस्थामा उहाँले त्यो कुरा बुझेर
असहमतले पनि
केही समय धैर्य गरेर उहाँ नियमित महाधिवेशनमै गएको भए पनि 15औं महाधिवेशनमा उहाँले सभापति जित्ने स्थिति थियो।
भनेपछि असहमत पनि अब गगनजीलाई नेता मान्नुपर्छ भन्ने मुडमा पुगिसकेका थिए।
त्यो मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ, किनभने अलिकति यो नयाँपन ल्याउनुपर्छ, सिनियर लिडरहरूले अभिभावकत्व दिनुपर्छ पार्टीमा भन्ने खालको मानसिकता एकदमै ग्रासरुटमा फैलिएको अवस्था थियो। त्यो कुरा गगनजीले पक्कै बुझ्नु भएको थियो। अलिकति उहाँ हतारिनु भयो र नहुनुपर्ने विवादास्पद बन्नुभयो गगनजी।
सर्वसम्मतै अध्यक्ष हुने अवस्थामा
सर्वसम्मत त बन्नुहुन्थेन। कङ्ग्रेस पार्टीमा बीपी कोइराला पनि सर्वसम्मत सभापति बन्नुभएको होइन नि, भूदेव राई उठ्नु भएको थियो बीपी कोइरालासँग, हार्छु भन्ने जान्दा जान्दै उठ्नु भएको थियो।
अहिले अहिले अहिले
त्यति धेरै भूदेव राई र बीपी कोइराला जस्तो चाहिँ अन्तर त हुनेवाला थिएन। तर गगनजी नेपाली कङ्ग्रेसको सभापति बन्ने कुरा चाहिँ निश्चित थियो।
भनेपछि गगनजीले
तर त्यो निश्चित हुँदाहुँदै उहाँले यो विवादास्पद विशेष महाधिवेशन यसलाई चाहिँ आधिकारिकता निर्वाचन आयोगले दिए पनि यो विवादास्पद महाधिवेशनबाट उहाँ आउन उहाँलाई आवश्यक थिएन। उहाँ अलरेडी एडजस्टिङ महामन्त्री हुनुहुन्थ्यो, 2/3 मत ल्याएको महामन्त्री हुनुहुन्थ्यो।
भने
भनेपछि उहाँले चाहिँ प्यासेन्स अलिकति राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई मेरो विचारमा।
लिगलिगे दौड, उहाँ नियमित हिँडेर जानु पर्थ्यो, जकिङ गर्दै लिगलिगे दौड गर्नुभएछ है। ऊ बेला द्रव्य शाहले गोर्खा राज्यमा लिगलिगे दौड जितेका थिए, अहिले यो लिगलिगे चाहिँ काङ्ग्रेसको राजा गगन थापा बन्दा त्यो लिगलिगे गर्नुभयो।
नै यो नै यो त्यसरी पनि नजाउँ, होइन, त्यसरी पनि नजाउँ कि अहिले देखिएको लोकप्रिय युवा नेताहरू, रासोपाका दुईजना युवा नेताहरू र कङ्ग्रेसको गगन थापाजी, त्यस्तै गरी हाम्रो विश्वप्रकाशजी, चारजना भनौँ न, उहाँहरू चारैजना लोकप्रिय त देखिनुभयो। अब कङ्ग्रेसको दुईजना नेताहरूको योगदान धेरै छ, डेमोक्रेसीको लागि उहाँले धेरै लड्नु भएको छ होइन, र जनताले
काङ्ग्रेसको
उहाँहरूको नेतृत्वलाई मानिदिनु पर्थ्यो।
तपाईँले लोकप्रिय भनेका, सुन्नु न सुन्नु, तपाईँले लोकप्रिय भनेका काङ्ग्रेसका दुईटा नेता गगन थापा र विश्वप्रकाश शर्मा मध्ये विश्वप्रकाश शर्माले त चुनाव लड्ने आँटै गर्नु भएन।
हामीले त्यो आशा गरेका थियौँ, आँट नगरेको होइन।
सुन्नु न सुन्नु, तपाईँहरूले चिल्लो लाएर मात्रै हुँदैन, सत्य कुरा के हो भने उहाँले चुनाव लड्ने आँट गर्नु भएन। दुई, गगन थापाले चुनाव काङ्ग्रेसको नेतृत्व पनि हत्याउनु भयो, चुनाव पनि लड्नुभयो र शर्मनाक पराजय गगनको भयो। भनेपछि कसरी लोकप्रिय हुनुभयो? कसरी लोकप्रिय हो भनेर हुन्छ लोकप्रिय?
डेमोक्रेसीमा नै
के पुष्टि, तथ्यले पुष्टि गर्नु पर्यो।
डेमोक्रेसीमा हारजित हुन्छ नि त। हारजित हुँदा हार्दा शर्मनाक भयो, जित्दा चाहिँ एकदमै ठुलो भयो भन्ने कुरो होइन।
उन्मादी पनि भनिनँ मैले।
डेमोक्रेसीमा त्यही त हामी यो पद्धति छ नि, अब हामी यो पद्धतिको लागि लडेको हुनाले हाम्रो पद्धतिले जितेको छ नि त। हामीले मानेको सिस्टमले जित्नु भनेको हाम्रो एक किसिमको जित त हो नि त।
किन भयो काङ्ग्रेसको हार चाहिँ किन भयो ल भनिदिनुहोस् मलाई। अब तपाईँ अलि बौद्धिक पनि हो, काङ्ग्रेसभित्रको नेता, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति पनि बुझ्नुहुन्छ, काङ्ग्रेसको हार किन भयो?
कङ्ग्रेसको हार किन भयो, कङ्ग्रेसको हार किन भयो, कसरी भयो भन्नुभन्दा पनि नेपाली कङ्ग्रेसको यो जुन निर्वाचनभन्दा अगाडि जुन किसिमको विवाद भयो नि, विवाद धेरै भयो नि।
हराङगुडुङ हराङगुडुङ भन्छु, हराङगुडुङ भने है मैले, हराङगुडुङ
तपाईँको मानौ तपाईँ कुनै मावली जानुभयो, मावलीको दुईटा मामाहरूको झगडा छ भने तपाईँ त्यो मामा घर जान रुचाउनुहुन्छ? रुचाउनुहुन्न नि। हो, नेपाली जनताले यही गरे, कुन मामा कहाँ जाने, दुइटै मामा झगडिया छन्, एउटा मामा कहाँ जाँदा अर्को मामा रिसाउला भन्ने भयो, रिसाउनु होला भन्ने भयो।
कुन मामा कहाँ बस्ने भन्ने समस्या रिसाउँछ।
त्यस कारणले गर्दाखेरि जनताले तिमीहरू झगडै गर्छौ भने हामी देखाइदिन्छौँ भनेर जनताले देखाइदिए।
तर गगनजीले त बदलिएर आयौँ भनेर भोट माग्नुभयो नि त,
होइन, बदलिएको त हो नि त। 30 सिट एराउन्ड जित्थ्यौँ, पहिले 37 सिट थियो, त्यति चाहिँ अलि थिएन, अलि आउँदैन थियो, अलिकति घट्थ्यो।
25 लाख।
30 सिट र 47 सिट प्रत्यक्षमा आउँथ्यो हामीहरू, त्यो स्थिति थियो।
त्यो चाहिँ देउबा गगन विवादले
विवाद नभएको भए देउबा गगन पनि नभनौँ, दुईवटा समूह, त्यति बेला त तिनवटा समूह बिचको जो विवाद भयो त्यो विवादले गर्दाखेरि हामीहरू कमजोर भयौँ,
काङ्ग्रेसको करिब 40 सिट गुम्यो।
गुम्यो।
तर गगनका समर्थकहरू के भन्छ भने गगनजी थिए र यति 38 आयो, नभए त 8 सिट।
अब यो कुरामा एकपटक के छ भने कि त पिपुलमा सर्वे गरेर बोल्नु पर्यो होइन। अब गगनजी भएका कारणले यति सिट आयो नत्र आउँदैन थियो भन्दा पनि इतिहासमा नेपाली कङ्ग्रेस पार्टी 2015 सालदेखि 2082 सालमा सम्म जति पनि निर्वाचन लड्यो, नेपाली कङ्ग्रेस तेस्रो कहिल्यै भएको छैन। यहाँलाई प्रश्न, 2064 सालमा माओवादी युद्धको त्यत्रो रापताप थियो नि, तर नेपाली कङ्ग्रेस थर्ड भयो? भएन। माओवादी पार्टी थर्ड भयो, माओवादी पार्टी फोर्थ भयो, एमाले थर्ड भयो, तर नेपाली कङ्ग्रेस पार्टी कि फर्स्ट भएको छ कि सेकेन्ड भएको छ। सिट सङ्ख्या केही घटबड भयो होला। त्यसैले मानव गगनजी भएका कारणले सेकेन्ड भयौँ या चाहिँ नभएका कारणले हुँदैन थियौँ भन्ने कुरामा पनि म त्यति धेरै जान चाहन्न। यो सर्वे गर्नुपर्छ, के कारणले चाहिँ यो स्थिति भयो भन्ने कुरा, अथवा चाहिँ गगनजी नभएको भए झन् कति सिट आउँथ्यो भन्ने कुरा त सोसियल सर्वे गर्ने, रिसर्च गर्ने माध्यमहरू छ नि त।
तपाईँलाई गाह्रो छ पार्टी।
रिसर्च नै नगरिकन हचुवाको भरमा शेरबहादुर पक्षले चाहिँ शेरबहादुरको नेतृत्वमा भएको भए धेरै सिट ल्याउँथ्यौँ भन्ने, गगनजीको पक्षले चाहिँ गगनजी भएको कारणले यति आयो नत्र त्यो पनि आउँदैन थियो भन्ने कुरा चाहिँ योतिर जानुभन्दा सर्वे गर्नुपर्छ। पहिला पिपुलमा सर्वे गर्नु पर्यो, सबै ठाउँमा गर्नु पर्यो नि त। सुदूरपश्चिमदेखि पूर्व मेचीदेखि महाकालीसम्म सर्वे गरौँ न, त्यसपछि मात्रै यसलाई म प्रश्नमा भन्न सक्छु। अहिले म गगनजी भएको कारणले यति सिट आयो नत्र आउँदैन थियो भन्ने पक्षमा पनि छैन, होइन। हामीले त उहाँ हुँदा धेरै सिटको आशा गरेका थियौँ नि त, मलाई त्यो लाग्छ।
89 पहिला थियो भनेपछि कमसेकम एक सिट बढाउनुहुन्छ होला भन्ने थियो होला तपाईँहरूलाई होइन गगनजीले?
त्यसकै हाराहारीमा पहिले
नैतिक रूपमा चाहिँ गगनजीले म काङ्ग्रेसको सभापति हुँ भन्ने नैतिक धरातल कायम गर्न चाहिँ शेरबहादुर देउवाजीले
हामीले 91 सिटमा प्रत्यक्ष निर्वाचन लडेका थियौँ, होइन, प्रत्यक्ष लडेका थियौँ। प्रत्यक्ष र समानुपातिक गरेर 89 सिट भयो। अहिले सबै ठाउँमा चुनाव लड्दाखेरि पनि प्रत्यक्ष र समानुपातिक गरेर त्यही हाराहारीमा हामी आउनु पर्थ्यो।
अब जनमतका हिसाबले त फेरि अहिले काङ्ग्रेस तेस्रो भयो नि, कम्युनिस्टहरूले चाहिँ 42 सिट संसदमै जितेर आएका छन् क्या।
यस्तो हुन्छ, कम्युनिस्ट त नाम न हो। अहिले त नेपालमा करिब करिब तपाईँको पहिले 62
होइन, मैले भनेको तारा चिन्ह र सूर्य चिन्ह कम्युनिस्टकै नाममा भोट मागे। सुन्नु न, उनीहरू अहिले 42 छन् संसदमा, 42, तपाईँहरू चाहिँ रुख चिन्ह चाहिँ 38 हुन्।
6 यहाँलाई म रिक्वेस्ट गरेँ,
र कम्युनिस्टहरू भोलि मिलिदिए भने त फेरि तेस्रो हुने हुनुभयो है।
पहिले 2048 सालमा
उनको भर पनि हुँदैन, हिजो मिलेर फुटेका कम्युनिस्ट फेरि मिलेर जुट्नेको टुङ्गो हुँदैन नि त।
62-65% कम्युनिस्ट मत आएको देशमा अहिले कम्युनिस्ट 22-23%मा खुम्चिएको अवस्था, 23%मा खुम्चिएको अवस्था छ, होइन।
23%मा झरे।
एउटा सिट सधैँ जितिराखेको नेमकिपाले समेत हारेको अवस्था छ भने नेपालमा अब कम्युनिस्ट नाम राखेर कम्युनिस्ट विचार बोकेर अब जनतामा जाँदा कम्युनिस्टहरू अरू तल खस्किन्छन्।
मलाई लाग्छ। अब नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी या नेपाल मजदुर किसान पार्टी या राष्ट्रिय जनमोर्चाका नाममा अब जनतामा जाने स्थिति म देख्दिनँ। अहिले के छ भने यो अलिकति स्वतन्त्र विश्लेषण पनि गरौँ। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने भनेको एउटा डेमोक्रेटिक धारले जितेको मान्नुपर्छ। अब हामीलाई
त्यसो भए त काङ्ग्रेसलाई सौता पार्छ।
एकछिन यहाँलाई होइन, काङ्ग्रेसलाई डेमोक्रेटिक प्रतिस्पर्धी हुँदा त राम्रो भयो नि त। किनभने नेपाली कङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि छ, ऐतिहासिक रूपमा नेपाली कङ्ग्रेसको ठुलो योगदान छ। उहाँहरू अब योगदान गर्छौँ राष्ट्रलाई भनेर आउनुभएको छ। उहाँहरूको राष्ट्रका प्रति कस्तो योगदान रहन्छ, कस्तो नीति रहन्छ, कसरी राज्य चलाउनुहुन्छ, त्यो 5 वर्ष हामी उहाँहरूलाई हेर्छौँ, उहाँहरूलाई रचनात्मक सहयोग गर्छौँ। त्यसपछि उहाँहरूलाई पनि जुन जनताले नेपाली कङ्ग्रेस लगायतका पुराना दलहरूसँग जनता नै रिसाएर दिएको मतदानको त्यो मतको कति सदुपयोग उहाँहरूले गर्नुहुन्छ त्यो हेरेपछि अनि उहाँहरू साइजमा आउनुहुन्छ।
हजुर,
अहिले त के छ भने भदौरे भेल जस्तो उहाँहरूलाई मत बेसरी आएको छ, 48% पपुलर भोट आएको छ, झन्डै 2/3 मत उहाँहरूले ल्याउनु भएको छ, सिट उहाँहरूले ल्याउनु भएको छ भने उहाँहरूको 100 दिनको काम हेरौँ, 1 वर्षको काम हेरौँ, 5 वर्षको काम हेरौँ, त्यसपछि त जनताले फेरि मूल्याङ्कन गर्छन् र पुरानै दल विशेष गरी नेपाली कङ्ग्रेस अलिकति सचिएर आउनुपर्छ र स्थायित्व नेपाली कङ्ग्रेसले दिनुपर्छ भनेर जनता फेरि नेपाली कङ्ग्रेसको पक्षमा आउँछन् भन्ने मलाई विश्वास छ।
त्यो तपाईँहरूको अहिले मनको लड्डु होला अहिले, होइन
होइन, यो त इतिहासले प्रमाणित गरेको विषय हो नि।
होइन?
इतिहासमा नेपाली
र साँच्चै मिठाई पसलकै लड्डु हुनलाई चाहिँ अब फेरि अर्को चुनाव आउनुपर्छ।
कङ्ग्रेसलाई जनताले कहिले दोस्रो बनाइदिने, कहिले पहिलो बनाइदिने गरेर जनताले पनि त नेपाली गरेर खेलाइराखेको अवस्था छ नि त। भने अहिले नेपाली कङ्ग्रेसलाई दोस्रो बनाइदियो भने अब फेरि नेपाली कङ्ग्रेसलाई पहिलो पोजिसन दिन्छ।
तर काङ्ग्रेसको पोजिसन सबल हुनलाई चाहिँ गगनजीले नेतृत्व हत्याउनुभन्दा शेरबहादुर देउवाजीले चितवनमा पुगेर विधान त म अब काङ्ग्रेसको नेतृत्वमा हुन्न भन्नुभएको थियो, त्यही कुरो टेकेर 15औं महाधिवेशनबाट हामी नेतृत्व परिवर्तन गर्छौँ, अहिले काङ्ग्रेस सचिएर आइसक्यो भनेर जानु पर्थ्यो चुनाव अगाडि।
शेरबहादुर देउवाले कार्यभार दिइसकेपछि र उहाँले त्यो वक्तव्य निकालिसकेपछि त्यो कुरोलाई स्वीकार गरेर शेरबहादुर देउवा अभिभावक मात्रै हुनुहुन्छ, उहाँ सेरेमोनियल सभापति मात्रै हो, अब पार्टी हामी मिलेर चलाउँछौँ, पूर्णबहादुर खड्का लगायत हामीहरू मिलेर महामन्त्रीहरू हामीहरू मिलेर चलाउँछौँ भनेर जानुभएको भए कङ्ग्रेसमा बृहत्तर एकता हुन्थ्यो।
कार्यवाहक पूर्णबहादुर बीचमा राखेर
र एकछिन है, बृहत्तर एकता हुँदाको कङ्ग्रेस योभन्दा मजबुत हुन्थ्यो भन्ने मलाई लाग्छ,
काङ्ग्रेस भनेको भन्नु, त्यसो पूर्णबहादुर खड्कालाई बीचमा राखेर दुईटा महामन्त्रीले यसरी हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो।
त्यो गरेको भए काङ्ग्रेस
त्यो गरेको भए शेरबहादुर देउवालाई सेरेमोनियल रूपमा मात्रै मानेर उहाँलाई ग्रेसफुल एक्जिट दिएर पूर्णबहादुर खड्काको नेतृत्वमा महाधिवेशनमा, नियमित महाधिवेशनमा यही चैतको 21 देखि सेड्युल थियो नि त हाम्रो।
वैशाख
फागुन 21 को निर्वाचन सकिएपछि चैत 21 गतेबाट हाम्रो चैत 21बाट सुरु हुन्थ्यो हाम्रो वडा तहदेखि अधिवेशन।
21
त्यसमा जान पाएको भए मलाई लाग्छ कङ्ग्रेस मजबुत हुन्थ्यो, आन्तरिक विवाद हुन्थेन र योगदान गरेका सबै साथीहरूलाई मिलाएर चाहिँ चुनावमा पठाउन पाइन्थ्यो। र यसले के छ भने निर्वाचनका को पूर्व सन्ध्यामा जो विवाद भयो त्यो विवाद हुँदैन थियो।
भनेपछि निर्वाचनको पूर्व सन्ध्यामा महाधिवेशन भयो, महाधिवेशनबाट नयाँ नेतृत्व आयो, उसले रातारात टिकट दियो, टिकट ककललाई दियो, त्यसकारण यो परिणाम आयो।
होइन, टिकट पाउने साथीहरू, होइन, टिकट पाउने साथीहरू अयोग्य थिए मेरो भनाइ होइन, होइन होइन, नै नै नै, त्यो पनि होइन, त्यो पनि होइन।
काङ्ग्रेसले पायो होला नि, तर तीभन्दा योग्यहरू छुटे, तीभन्दा योग्यहरू चाहिँ छुटे।
जेसुकै भने पनि कङ्ग्रेस पार्टीमा गुटबन्दी त देखियो नि त। भने सबै खालका साथीभाइहरू मध्ये योग्य उपयुक्त मध्ये पनि सबै किसिमका साथीभाइहरूलाई मिलाएर उहाँहरूले पठाउनु पर्थ्यो। उहाँहरू हतार हतार के भयो भने कार्यालयमा शेरबहादुर देउवा पूर्णबहादुर खड्का पक्षको पकड रहेको छ, कार्यालय चाहिँ पुरानो संस्थापनले अकुपाई गरिराखेको अवस्थामा उहाँहरूले कुनै होटलहरूमा बसेर या पार्टी प्यालेसमा बसेर टिकट बाँड्नुपर्ने अवस्था आयो। र त्यो बाँड्दाखेरि कतिपय साथीभाइले त उहाँहरूले कहाँ बसेर टिकट बाँड्नुभयो भन्ने कुरै देख्न पाइएन। यो त दुर्भाग्यपूर्ण हो नि त। नेताहरू कहाँ बसेर टिकटको छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा समेत नेपाली कङ्ग्रेसका कैयौँ कार्यकर्तालाई थाहा भएन।
भनेपछि उहाँहरूको अहिले केन्द्रीय समिति चलिरहेको बैठकमा 21 ठाउँमा चाहिँ अन्तर्घातले चुनाव हारियो भन्ने रिपोर्ट आएको छ अरे, त्यहाँ दर्ज भएको छ अरे।
त्यो हुन सक्छ, हुन सक्छ, हुन सक्छ,
भनेपछि त्यो एकता भएको भए 21 ठाउँमा थप चुनाव हार्दैन थियो काङ्ग्रेस।
त्यसमा पनि सत्यता हुन सक्छ होइन। 21 ठाउँमा चुनाव हारियो भन्ने उहाँहरूले चाहिँ जो ल्याउनु भयो होइन, त्यो हुन सक्छ, अन्तर्घात भयो होला। कङ्ग्रेस पार्टीमा अन्तर्घात भएन म भन्न सकिनँ।
त्यो तपाईँ धादिङको होइन, कति निर्वाचन क्षेत्र,
म धादिङको क्षेत्र नम्बर 2 मा म
त्यहाँको उम्मेदवारलाई पनि अन्तर्घात गरेर हराइयो भन्ने, तपाईँ पनि काङ्ग्रेसको नेता, तपाईँहरूमाथि अभियोग छ।
त्यहाँको उम्मेदवार नै त्यहाँको उम्मेदवारलाई अन्तर्घात भए नभएको कुरो त्यहाँको उम्मेदवारले बताउने विषय भयो होइन। अब हामीले चाहिँ के छ भने आफ्नो क्षेत्र एकछिन आफ्नो आफ्नो
त्यहाँ काङ्ग्रेसले भोट नहालेर हारियो भन्ने, रमेश धमलाले काङ्ग्रेसले भोट नहालेर चुनाव हार्यो भन्ने रिपोर्ट त्यहाँ दर्ज भएको छ।
आफ्नो क्षेत्रमा हामीले जो सकेको योगदान गर्ने, मद्दत गर्ने कुराहरू गऱ्यौँ। उम्मेदवारलाई नै सोध्न सक्नुहुन्छ, यहीँ बोलाएर सोध्नुहोस् न, तिलक रुवालले मद्दत गर्यो गरेन, या अरू साथीले मद्दत, वस्तुगत रूपमा सोधिदिनु न, त्यसरी उहाँको जवाब आइहाल्छ नि होइन।
तिलक रुवाली, मोहन बस्नेतहरू बागमती प्रदेशमा काङ्ग्रेस हराउन लागे भन्ने तपाईँहरूमाथि आरोप छ।
होइन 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 होइन, गलत कुरा हो, गलत कुरा हो। म अहिलेसम्म नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएदेखि कहिल्यै पनि नेपाली कङ्ग्रेसको उम्मेदवारको खिलाफ म लागेको छैन र म लाग्ने छैन, मैले लागेको छैन र हामीले पुरापुर सहयोग गरेका छौँ। उहाँ आफैलाई थाहा छ, उहाँले त धन्यवाद पनि दिनुभएको छ, भेटेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ, धेरै मेहनत गर्नुभयो भनेर भन्नुभएको छ। उहाँले अब अरू को कोलाई लक्षित गरेर छ, मेरो हकमा चाहिँ त्यो छैन। मेरो हकमा मैले सहयोग गरेकोमा
तर काङ्ग्रेसले जित्ने तपाईँले 47 सिट, 47 सिट त्यो धादिङ 1 पनि, धादिङ 2 पनि थियो नि त।
मैले सहयोग गरे, एकछिन मैले सहयोग गरेकोमा उहाँ वास्तवमै नतमस्तक हुनुहुन्छ मसँग। सोध्नु होला मेरो क्षेत्रको उम्मेदवारलाई।
तर काङ्ग्रेसमा गगनजीले त्यो उहाँको करिस्मेटिक नेतृत्व, मैले त कस्मेटिक किन भने उहाँ कस्मेटिक हुनुभयो भनेर भइरहेको छ, तपाईँ करिस्मेटिक तपाईँले भनिरहनु भएको छ
करिश्मा होइन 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 होइन, उहाँ कस्मेटिक होइन, करिश्मेटिक हो।
होइन। मैले भन्न उहाँलाई लगाएको चाहिँ विषय त्यो नगरिकन शेरबहादुर देउवाबाट सहज नेतृत्व लिएको भए गगन काङ्ग्रेसको मात्रै होइन मुलुककै राजनेता बन्नुहुन्थ्यो।
अहिले बालेनजीको स्वाभाविक रूपमा उहाँको नेतृत्वमा काङ्ग्रेस जाने कुरा त कसैले रोक्न सक्दै सक्दैन थियो।
परिणाम अहिले
उहाँले स्वाभाविक रूपमा नियमित रूपमा गइदिनु भएको भए बालेन रविले उहाँसँग टक्कर गर्न सक्नुहुन्थेन। सत्य कुरा हो।
के परिस्थितिले उहाँलाई हडाङ हुडुङ गरेर काङ्ग्रेसको सभापति बन्नुपर्ने अवस्था ल्यायो?
यो आन्तरिक विवाद धेरै भइसकेपछि कार्यकर्ताको मानसिकता पनि विभाजित हुन्छ। कार्यकर्ताहरू पनि त कसैको यो खेताला त होइन नि त, भने कार्यकर्ताहरूले पनि सबैले सबैलाई मान्नुपर्छ भन्ने हुँदैन नि त। त्यो मानसिकताले घर गर्यो। सबै त हामी जस्तो जिम्मेवार हुन्नन् नि। अहिलेको 21औं शताब्दीमा राजनीतिक दलको कार्यकर्ता एकदम घोप्टिएर धेरै चेप्टिएर बस्छन् भन्ने होइन, यो त खुल्ला व्यवस्था छ नि त।
अब काङ्ग्रेस तपाईँको विभाजनको सङ्घारमा जस्तो देखिन्छ नेताहरूको गतिविधि हेर्दा। 14औं महाधिवेशन पक्षधरले छुट्टै केन्द्रीय समितिको बैठक बोलाउने, गगन थापाजीहरूले कारबाही समूहमा जाने परिस्थितिमा तपाईँ काङ्ग्रेस त फुट्ने भयो नि त।
त्यो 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 विषयमा मलाई ज्ञान भएन। मलाई के लाग्छ भने सर्वोच्च अदालतको डिसिजन नआउँदासम्म उहाँहरूले मिटिङ गर्नु चाहिँ मेरो विचारमा उपयुक्त लाग्दैन मलाई।
पूर्व 14औं महाधिवेशन पक्षधरहरूले
लाग्दैन, किनभने उहाँहरूले यो निर्वाचन आयोगको निर्णयलाई स्वीकार गरेर त्यो बेला समय पनि धेरै थिएन, कतिपय नेताहरूले टिकटै लिएर गएर चुनाव उठ्नुभयो होइन गगनजीको सिग्नेचरमा। अब फेरि सर्वोच्च एकछिन यस हो, अब के छ, अब हो उठ्नुभयो भनेपछि उहाँहरू फेरि छुट्टै मिटिङ, पार्टी चाहिँ हामी हो, हिजो सिग्नेचर चाहिँ गगनजीको प्रयोग गर्ने, अब पार्टी चाहिँ हामी हो भनेर उहाँहरू जान मिल्दैन।
विमलेन्द्र गिरी, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश शरण महत, नाम चलेको नाम लिइदिएँ तपाईँले।
उहाँहरूले चाहिँ के छ भने सर्वोच्चको ढोका ढकढक्याएर सर्वोच्चबाट डिसिजन गराएर आफ्नो पक्षमा लिने एउटा विकल्प छ उहाँहरूसँग होइन। या चाहिँ नि गगनजीले फराकिलो सोचाइ राखेर गगनजीले हात दिने र दुवै पक्षले हात बढाएर एउटा सहमति गरेर बृहत्तर एकता गरेर पार्टीको नियमित 15औं महाधिवेशनमा जानुपर्छ।
तर पूर्णबहादुर खड्काले टिकट लिनु भएको छैन नि त।
हो, लिनु भएको छैन। उहाँले चाहिँ त्यो इमान्दारिता देखाउनु भयो, उहाँले सर्वोच्चमा मुद्दा हाल्नुभयो होइन, र उहाँले टिकट लिन्न भन्नुभयो।
टिकट लिनु भएन, त्यो उहाँले राम्रो गर्नुभयो। त्यसैले पूर्णबहादुर खड्काको इमेज माथि छ नि त,
नैतिक रूपमा पूर्णबहादुर खड्का गिर्नु भएन, पद उहाँको के हो भन्ने कुरा हो।
गिर्नु भएको छैन। होइन, अरू पनि गिर्नु भयो, नै फेरि गलत अर्थ नलागोस्, अरू नेताहरू गिर्नुभयो भन्ने मेरो भनाइ होइन। जुन जुन नेताहरूले गगन थापाजीको सिग्नेचरको टिकट लिएर चुनाव लड्नुभयो, उहाँहरूले चाहिँ फेरि हामी चाहिँ पुरानै एकछिन, हामी चाहिँ 14औं महाधिवेशनकै नेतृत्वलाई चाहिँ एक्टिभेट गर्छौँ भनेर लाग्न उहाँहरूले चाहिँ मोरल्ली मिल्छ जस्तो लाग्दैन।
अब पूर्णबहादुर खड्काले नैतिक रूपमा मिल्दैन भनेपछि गगन
पूर्णबहादुर खड्का दाइले मिल्यो, अरू नेताहरूले मिल्यो, तर जुन जुन नेताहरू टिकट लिएर जानुभयो उहाँहरूले चाहिँ त्यसरी जानु मिल्दैन। उहाँहरूले चाहिँ के छ भने पार्टीभित्र एकता गरौँ, गगनजीकै नेतृत्वमा महाधिवेशनमा जाउँ या सर्वोच्च अदालतमा धर्ना कस्न मिल्यो नि त, माइती घरमा गएर उहाँहरूले चाहिँ धर्ना बसेर सर्वोच्च अदालतलाई छिटो डिसिजन गरिदेऊ हाम्रो केस भनेर उहाँहरू लाग्नु पर्यो।
त्यो गर्न अदालत त फेरि प्रभाव पारेको हुन्छ नि त।
होइन, अदालतलाई हाम्रो पक्षमा निर्णय गरिदेऊ भन्ने होइन नि त। अदालतलाई एक के भन्छ भने डिले जस्टिस is injustice भन्छ।
ढिलो न्याय दिनु नदिनु बराबर हो।
ढिलो न्याय दिने भनेको अन्याय गर्नु हो। त्यसै सर्वोच्च अदालतले जस्टिस ढिलो दिनु भएन नि त, न्याय ढिलो दिनु भएन नि त। त्यो कुरामा प्रेसर गर्नु पर्यो उहाँहरूले। या गगनजीले नै सर्वोच्चको मुद्दा फिर्ता लिनको लागि मैले के के गर्नुपर्छ होइन, म हुन सक्ने जति लचिलो बन्छु भनेर लचिलो बनेर आफ्नो पार्टीका नेताहरूलाई चाहिँ त्यसमा सहभागी गराएर सर्वोच्चको मुद्दा चाहिँ पूर्णदायीबाट चाहिँ फिर्ता लिने वातावरण गगनजीले बनाउनु पर्छ।
आफ्ना पार्टीको सभापति
दुईटा विकल्प छ, त्यसमा गगनजीले नै हात फिजाउनु पर्यो, गगनजी लचिलो हुनु पर्यो।
काङ्ग्रेसको सर्वस्वी काङ्ग्रेस सभापति हुनुहुन्छ
उहाँले एकलौटी ढङ्गमा पार्टीलाई लान्छु भन्नुभयो भने अर्को निर्वाचनमा पनि यही किसिमको दुर्गति हुन्छ, केही सिट बढ्ला, यही किसिमको दुर्गति हुन्छ पार्टीको।
काङ्ग्रेसमा। यो चाहिँ गगन पक्षधरले
गगनजीले लचिलो हुनु पर्यो, उहाँ त सुप्रिमो हुनुभयो नि त। पार्टीको जुन जुन प्रक्रियाबाट आए पनि कङ्ग्रेस पार्टीको अहिलेको आधिकारिक व्यक्ति को त सभापति गगन थापा हो नि त।
सुप्रिमोलाई त मान्नुपर्छ नि त, सुप्रिमोले आदेश दिने हो।
जो फलेको वृक्ष झुक्नु पर्यो हजुर। गगनजी त फलेको वृक्ष त पार्टीभित्र, जनतामा त उहाँ फल्न सक्नु भएन, जनताले चाहिँ उहाँलाई पत्याएन, अहिलेको बालेन्द्र शाहजीलाई पत्यायो, तर काङ्ग्रेस पार्टीभित्रको फलेको वृक्ष को हो त? गगनजी हो, उहाँ सभापति हो। त्यसैले उहाँ निहुरिनुपर्छ। लटरम्म फलेको सुन्तलाको हाँगो के हुन्छ हजुर? झुक्छ नि त। भने उहाँले झुक्दा गगनजी झुकियो भन्ने हुँदैन,
तर उहाँले के भन्नुभयो भने भोट दिने बेला विदेशतिर जाने अनि चुनाव हारो भन्ने भन्नुभयो नि त उहाँले त।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। किनभने गगनजीले शेरबहादुर देउवाको अनुहार देखाएर मत माग्न सकिँदैन, उहाँको अनुहार देखाउनु हुँदैन भनिसकेको अवस्थामा शेरबहादुर देउवा मत माग्न गइदिएको भए पनि के हुन्थ्यो भने उहाँ मत माग्न जाँदा पनि हार्थ्यो, हार्न सक्थ्यो। त्यसपछि तपाईँको अनुहार देखाएको कारणले हामी हार्यौँ भन्नुहुन्थ्यो।
त्यसपछि झन् जोस देउवालाई हुन्थ्यो।
त्यसैले म अलिकति मध्यमार्गी मान्छे हुँ, म दुवै पक्षको सकारात्मक र नकारात्मक पक्षलाई विश्लेषण गर्छु।
देउबाजीले अनुहार नदेखाइदिएर ठिकै गर्नु।
होइन, म त्यो ठिक गर्नुभयो पनि भन्दिनँ। देउवाको अनुहार देखाउनु हुँदैन भन्ने पनि भाष्य पनि गगनजीको गलत थियो। त्यो भाष्य नभएको भए, त्यो भाष्य उहाँले नल्याइदिनु भएको भए र शेरबहादुर देउवा अनुपस्थित हुनुभएको भए शेरबहादुर देउवाको गल्ती हुन्थ्यो। अब गगनजीले यो अनुहार देखाउनु हुँदैन भनेपछि शेरबहादुर देउवा बुर्का लाएर जाने कुरा त भएन नि त, त्यहाँ त थाहा हुन्छ तपाईँ आइदिएका कारणले चुनाव हार्यौँ, शेरबहादुर देउवा उपस्थित भएको कारणले चुनाव हार्यौँ भन्ने भाष्य प्रयोग हुन सक्थ्यो। फेरि
पछि शेरबहादुर देउवाले अन्तिम पटक चुनाव लड्ने इच्छा चाहिँ गर्नुभएको थियो र गगनजीले दिनुपर्छ, उहाँलाई दिनुपर्छ टिकट।
मलाई के लाग्छ भने शेरबहादुर देउवाले पछिल्लोचोटि जब उहाँ असहमत भएको व्यक्ति सभापति विशेष महाधिवेशनबाट आउँदै गर्दा र पूर्णबहादुर खड्काले उहाँले दिनुभएको कार्यवाहक सभापतिले सर्वोच्चमा मुद्दा हालिसकेको, दायर गरिसक्नु भएको अवस्थामा शेरबहादुर देउवा चुनाव लड्न इच्छुक हुनुहुँदैन थियो,
गगनजीले दिएको टिकट लिएर उहाँ जानुहुन्छ।
जानुहुन्थेन। उहाँले यदि टिकट मागेको हो भने शेरबहादुर देउवाले टिकट माग्नु गल्ती हो, किनभने उहाँ त एउटा इस्युमा पूर्णबहादुर खड्काज्यू पूर्ण दाई चाहिँ सर्वोच्च जानु भनेको त शेरबहादुर देउवा सर्वोच्च जानु हो। एकछिन हजुर, शेरबहादुर देउवा सर्वोच्च जानु हो नि त भने पूर्णबहादुर खड्का चाहिँ सर्वोच्च गएको अवस्थामा गगनजीको सँग टिकट माग्न शेरबहादुर दाईले मागेको हो भने, माग्नु भएको होइन, मलाई ज्ञान छैन।
भनेपछि गगनजीले, तर गगनजीले शेरबहादुर दाई चुनाव लडिदिनुहोस् भनेर देउबाजीको ढोकामा लगेर टिकट दिएको भए चाहिँ
गगनजीले शेरबहादुर देउवालाई टिकट दिनुभएको थियो भने पूर्णबहादुर खड्काले अदालतमा दायर गरेको मुद्दा अटोमेटिकली फ्युज हुन्थ्यो, त्यसको कुनै नैतिक हैसियत रहँदैन थियो। तर गगनजीले चाहिँ के छ भने शेरबहादुर देउवालाई घरमा लगेर टिकट दिनु पर्थ्यो, तर शेरबहादुर देउवाले चाहिँ टिकट माग्नुहुन्थेन।
होइन, मागेको कुरो सार्वजनिक भएको छैन होइन।
होइन, नै यदि माग्नु भएको हो भने, मैले माग्नु भएको कुरो मलाई ज्ञान छैन, उहाँहरू त्यो पार्टीको हो, पूर्व सभापति र वर्तमान सभापति बिचको कुरो त मलाई राखेर गर्नुहुन्न नि, बाहिर सुनेको कुरा न हो।
अब कतिपय
तर शेरबहादुर देउवाले टिकट माग्नुभयो जस्तो मलाई लाग्दैन।
त्यति बेला गगनजीले टिकट दिए
गगनजीले के ट्रिक गर्नु पर्थ्यो भने जे जे भयो भयो, शेरबहादुर दाईले चुनाव लडिदिनु पर्यो भनेर उहाँ गएर रिक्वेस्ट गरेर टिकट थमाइदिएको भए चाहिँ त्यो सर्वोच्चको मुद्दा स्वतः डिफाउन्ड हुन्थ्यो कि।
हुन्थ्यो र त्यति बेला शेरबहादुर देउबा चुनाव नलडे विदेश गयो भने त्यो शेरबहादुर देउबा अहिले लाएको चार ठिक हुन्थ्यो।
जसरी पूर्णबहादुर खड्काले चुनाव उठ्नु भएन त्यसरी नै शेरबहादुर देउवा चुनाव उठ्नु भएन भन्ने हामीले बुझ्नुपर्छ।
भनेपछि यो शेरबहादुर देउबालाई ड्यामेज गर्नलाई टिकट मागेको थिए भनेर प्रचार गरियो हो कि क्या?
उहाँले टिकट माग्नु भयो जस्तो मलाई लाग्दैन। यदि माग्नु भएको थियो भने हाँसी खुसी उहाँलाई टिकट दिनु पर्थ्यो। त्यो टिकट दिँदाखेरि गगन थापाजीको पल्ला भारी हुन्थ्यो। सर्वोच्चमा अब शेरबहादुर दाई तपाईँले दिएको कार्यवाहक सभापतिको मुद्दा स्वतः खारेज भयो कि भएन, नैतिक रूपमा खारेज भयो कि भएन भनेर उहाँले शेरबहादुर देउवा र पूर्णबहादुर खड्कामाथि औँला ठडाउन पाउनुहुन्थ्यो। अहिले त्यो स्थिति रहेन। त्यसकारणले मलाई लाग्छ उहाँहरू दुवैजना
भनेपछि यसो भए पद गगनजीले जित्नु भएछ काङ्ग्रेसमा, राजनीति चाहिँ देउबा पूर्णबहादुरले जितेछन् है,
अहिलेको प्रतिनिधि सभामा निर्वाचित प्रत्यक्ष र समानुपातिबाट निर्वाचितहरूको यसो सङ्ख्या हेर्दा चाहिँ शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको जित बढी भयो जस्तो लाग्छ।
राजनीतिक जित
सङ्ख्या राजनीतिक जित हो,
सङ्ख्याको हिसाबले।
यस सङ्ख्याको हिसाबले पनि अरू हिसाबले पनि।
अहिले संसदीय दलमा पनि पूर्णबहादुर खड्का पक्षधरहरूको पल्ला भारी छ शेरबहादुर देउबाको
अब निर्वाचित मान्यज्यूहरू यताउता गर्नु भएन भने शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको पल्ला भारी छ जस्तो लाग्छ मलाई। मेरो अनुमान हो यो, अनुमान मात्रै हो मेरो।
संसदीय दलमा, गगनजी पक्ष अल्पमतमा त्यहाँ।
4-5 सिटले अल्पमतमा हुनुहुन्छ कि जस्तो लाग्छ। राष्ट्रिय सभामा त शेरबहादुर देउवाकै पक्षकै अत्यधिक बहुमत छँदैछ।
अब काङ्ग्रेसभित्रको यो रडाको मच्चिरहँदा छानबिन समितिको प्रतिवेदन पनि आछ र संस्थापन पक्ष जो त्यति बेला सत्तामा थियो उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने खालका हुन त त्यसले स्पष्ट केही लेखेका छैन त्यो होइन। अहिले सार्वजनिक भएको सत्तामा आएको कुरासम्म चाहिँ भने थप
यस्तो छ, गौरीबहादुर कार्की आफै यो जेनजी मुभमेन्टको बेला अलिक विवादास्पद व्यक्तित्व हो। उहाँका केही
उहाँका सामाजिक सञ्जाल हेर्ने हो भने आगो लाउनमा अल्पयुक्त गरेको व्यक्ति हो।
सामाजिक सञ्जाल हेर्दाखेरि उहाँ यो आयोगको अध्यक्ष बन्न उपयुक्त पात्र चाहिँ उहाँ होइन। तर पनि के छ भने आयोग बनिसक्यो, प्रतिवेदन आइसक्यो होइन, र प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक त भएको छैन, पत्र पत्रिकाहरूले केही खोतलेर
हिजो सरकारले निर्णय गर्यो, जे होस् त्यो आयो अब त्यो कुरा
अब आउँछ भनौँ न, अब आउँछ। त्यो अवस्थामा के छ भने कानुन बमोजिम कारवाही कसलाई हुन्छ, संस्थापन पक्षलाई होइन कि कानुन बमोजिम कारवाही कसैलाई भयो भने होला, त्यो त कानुनी निरूपणमा जाने विषय भयो,
होइन। अब त्यो हिसाबले तत्कालीन गृहमन्त्री जो शेरबहादुर देउबाका राइट ह्यान्ड भनेपछि शेरबहादुर देउबा पक्षधरहरूलाई त अब गगनजीहरूले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्दा त थप देउबाहरूलाई तर्न पराउने कुरा भयो नि त।
त्यो छैन। रमेश यहाँले रमेश लेखक गृहमन्त्रीज्यू, तत्कालीन गृहमन्त्रीज्यू कुरा गर्नुभयो। रमेश लेखकज्यू त्यति बेला शेरबहादुर देउवा र गगन थापाजी दुवैलाई समदुरीमा राखेर काम गरिराख्नु भएको थियो। गगनजी त्यो बेला को सरकार सञ्चालन गर्ने, सरकारलाई चाहिँ निर्देशन गर्ने स्टेरिङ कमिटीमा पनि हुनुहुन्थ्यो। यहाँलाई त्यो ज्ञान छ नि होइन, हुनुहुन्थ्यो। त्यसो भएको हुनाले रमेश लेखकले दुवै पक्षका नेताहरूलाई ब्यालेन्स गरेर काम गरिराख्नु भएको अवस्था हो। अब त्यो 81 जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टमा हुनु नपर्ने घटना भयो होइन। यो चाहिँ के छ भने अबोध बालबालिकाहरू मारिए, यो चाहिँ के छ भने कानुनले निर्दिष्ट गर्ने विषय हो, त्यो कानुनी निरूपणमा जाने विषय भयो, त्यो हाम्रो छलफलको विषय खासै रहला जस्तो लाग्दैन।
तर मैले भन्न खोजेको त्यसको अवयवले काङ्ग्रेसको आन्तरिक राजनीतिमा त असर पुर्याउने पनि, थप देउबा पक्षले कमजोर बन्ने भयो नि भन्न खोजेको।
यो यस्तो हुन्छ, नेपाली कङ्ग्रेस त धेरै ठुलो कार्यकर्ता नेताको पङ्क्ति भएको पार्टी भएको हुनाले यहाँभित्रको कुनै एउटा नेतालाई कुनै एउटा इस्युजमा कारवाही हुँदैमा कङ्ग्रेस पार्टीलाई खासै फरक पर्दैन।
व्यक्तिलाई व्यक्ति कारवाही पर्दा
व्यक्ति कारवाही पर्ने हो। जिम्मेवारीमा गएको व्यक्तिले राम्रो गर्नुभएको छ या नराम्रो गर्नुभएको छ या कानुन उल्लङ्घन गर्नुभएको छ, त्यो उहाँले नै बुझ्ने विषय, उहाँले नै बेहोर्ने विषय हो। रमेश लेखकज्यू आफै चाहिँ कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँलाई नै ज्ञान होला नि।
अब काङ्ग्रेस हार्यो, थुप्रै काङ्ग्रेसहरूले हुर्काई बढाइ गरेका थुप्रै मान्छेहरू समेत गएर समाहित भएर बनेको रासोपाले अहिले अभूतपूर्व चुनावी विजय, यो सरकारप्रति तपाईँहरूको दृष्टिकोण के हो?
हजुर, हामी के छ भने हामी यो सरकारले जनमुखी काम गर्छ भन्ने कुरामा विश्वस्त छौँ। हाम्रो सरकारलाई रचनात्मक सहयोग हुन्छ। हाम्रो पार्टीका नेताहरू सभापतिज्यू लगायत सबैले भन्नुभएको छ रचनात्मक सहयोग गर्छौँ भन्नुभएको छ। र मलाई लाग्छ के छ भने उहाँहरूलाई एकदमै कम्फोर्टेबल मेजोरिटी भएको हुनाले सुशासन दिने कुरामा अहिलेको सरकारले, अब बन्ने सरकारले राम्रो गर्छ भन्ने लाग्छ। अर्को कुरा, नेपाली कङ्ग्रेस पार्टी अरू कम्युनिस्ट पार्टीहरूमा के थियो भने पञ्चायती शासन विरुद्ध लडेका धेरै नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने समस्या थियो। तर रासोपासँग कुनै रासोपाको त ठुलो राष्ट्रमा योगदान त छैन। नेता कार्यकर्ताहरूले त्यो एकदमै ठुलो आन्दोलन गरेर, दुःख गरेर, जेल नेल भोगेर, सर्वशरण भएर चाहिँ दुःख, एकछिन दुःख गरेका नेता त छैन।
होइन त्यो
त्यसैले रासोपालाई कुनै कार्यकर्ता व्यवस्थापन गर्ने समस्या पनि छैन नि त। यो कार्यकर्ता धेरै दुःख गरेको छ, यसलाई कुनै स्पेस दिउँ, कुनै जिम्मेवारी दिउँ भन्ने पनि अवस्था पनि छैन रासोपालाई।
अहिले बल्ल पार्टी हुने प्रक्रिया सुरु भएको छ।
त्यो कारणले रासोपा कम्फोर्ट जोनमा छ। कम्फोर्ट जोनबाट रासोपाले सरकार चलाउँदाखेरि मलाई लाग्छ अहिलेको यङ्गर बन्दै गरेको प्रधानमन्त्रीले मुलुकलाई राम्रो हाँक्नुहुन्छ भन्ने मलाई लाग्छ। पढे लेखेको पनि हुनुहुँदो रहेछ, इन्जिनियर हुनुहुँदो रहेछ बालेन्द्र शाहजी।
अब म तपाईँलाई
हामी चाहिँ उहाँप्रति, उहाँको नेतृत्वप्रति सकारात्मक बन्नुपर्छ भन्ने लाग्छ।
अब जेनजी आन्दोलनदेखि त्योभन्दा अगाडिदेखि नेपालको राजनीतिमा भू राजनीतिको प्रतिछाया पनि छ भन्नु, त्यसको कोपभाजनमा यो सरकार पर्ने खतरा चाहिँ कतिको देख्नुहुन्छ?
यस, छ हो। सबैभन्दा के छ भने हाम्रो यो यसअघिको एमाले कङ्ग्रेस नेतृत्वको सरकारका प्रधानमन्त्री केपी ओलीजीले वैदेशिक सम्बन्धको सन्तुलन बिगार्नुभयो। मैले सामाजिक सञ्जालहरूमा नै लेख्ने गरेको छु र अरू मिडियाहरूमा पनि मैले भन्ने गरेको छु। उहाँले के छ भने मित्र राष्ट्र भारतलाई, मित्र राष्ट्र अमेरिकालाई ज्यादा चिडाउने, मित्र राष्ट्र चीनसँग अलि ज्यादा निकट हुने र चीनका एलाइज देशहरूसँग ज्यादा निकट हुने काम गर्नुभयो। अब अहिले खतरा के छ भने अब बन्ने सरकारले चाहिँ फेरि मित्र राष्ट्र भारत र अरू
अमेरिकातिर नअट्किएर
अरू डेमोक्रेटिक कन्ट्रीहरूसँग ज्यादा सम्बन्ध राख्ने र मित्र राष्ट्र चीनलाई चिडाउने सम्भावना अलि बढी देखिन्छ। त्यस्तो भयो भने उहाँले नेपाल त सानो देश, भूपरिवेष्टित देश, ठुला ठुला जेन्ट कन्ट्रीको बिचमा रहेको देश होइन। त्यसो भएको हुनाले हामीले मित्र राष्ट्र भारतसँग विशेष सम्बन्ध राख्ने र मित्र राष्ट्र चीनसँग सन्तुलित सम्बन्ध राख्ने, त्यस्तै गरी युरोपियन युनियन र संयुक्त राज्य अमेरिका हाम्रो डोनर कन्ट्री होइन, ती देशहरूसँग, शक्ति राष्ट्रहरूसँग चाहिँ असाध्यै राम्रो सम्बन्ध राखेर सरकार अघि बढ्नुपर्छ। र सरकार के छ भने भूराजनीति चपेटामा सरकार पर्यो भने मलाई लाग्छ त्यति बेला चाहिँ अब बन्ने सरकार फेलियर हुन सक्छ र अब बन्ने सरकार फेलियर हुनु हुँदैन, जनताको भरोसालाई टुट्न दिनु हुँदैन नयाँ बन्ने सरकारले भन्ने लाग्छ।
भनेपछि यो सरकारसँग तपाईँको मुख्य अपेक्षा चाहिँ सन्तुलित कूटनीतिको।
यस, यो सरकारले सन्तुलित कूटनीति अपनाओस्, भारतलाई चिडाएर चीनलाई खुसी पार्ने या चीनलाई चिडाएर भारत खुसी पार्ने, भारतका विरुद्ध चीन कार्ड प्रयोग गर्ने, चीनका विरुद्ध भारत कार्ड प्रयोग गर्ने अथवा चीनका विरुद्ध अरू कुनै देशको कार्ड प्रयोग गर्ने काम यो सरकारले गर्नु हुँदैन। नेपालको चाहिँ के छ भने यो असंलग्न परराष्ट्र नीति, न्युट्रल फरेन पोलिसी, त्यस्तै गरी के छ भने पञ्चशीलको आधारमा हाम्रो देश चल्नुपर्छ, पञ्चशीलको सिद्धान्तको आधारमा। त्यसरी चल्नको लागि अहिलेको सरकारले अलिकति ध्यान दिएर काम गर्नुपर्छ भन्ने लाग्छ।
धन्यवाद कार्यक्रम आइदिनु त्यसका लागि।
मेरो विचारहरू भनाइहरू राख्ने अवसर तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।